सजिलो। ल है, हाम्रो बाबुले नरिवल चढाइँदैछ, नरिवल पुर्याएछ।
सानो सानो नानीहरू बिहान बिहान यसरी डोको बोकेर सामानहरू बेच्दै हुनुहुन्छ।
मेरो।
शिवाय रोगहरू सबै हर्न होस्, शनिबार शान्ति होस्, शनिबार शान्ति होस्। ओम नमः शिवाय रक्षा राखोस्।
स्कोप
थेला जाने मिजे च्यामा किन मराङ बाहिर आमराङ मरिङ के मिजे च्या।
ए हेलो गाइज, शुभ बिहानीको साथसाथमा सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ महादेव थान हाम्रै धादिङ र नुवाकोटको खोलाको बिचमा रहेको महादेव थानमा चाहिँ आइपुगेको छु। सबैजना आएको छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी महादेव थान जाँदैछु, हेर्न सक्नुहुन्छ है। सबैजना हुनुहुन्छ गाउँतिरको, त्यस्तै 20-25 जना हुनुहुन्छ होला समथिङ, सबैजना हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी हुनुहुन्छ सबैजना। पूजापाठका सामग्रीहरू किन्दै हुनुहुन्छ सबैजनाले। अनि यतापट्टि नै हुनुहुन्छ। सानो सानो नानीहरू यसरी बेचिरहेको छ सामानहरू। ए आएन भान्जा, सबैजना पूजापाठका सामग्रीहरू किन्दै हुनुहुन्छ। सानो सानो नानीहरू बिहान बिहान यसरी डोको बोकेर सामानहरू बेच्दै हुनुहुन्छ। सानैदेखि व्यापार व्यवसाय गर्ने मान्छेहरू ठुलो भएपछि बिजनेसम्यान बन्छ होला सायद। बाटोको हालत एकदम नराम्रो छ। बिस्तारै बिस्तारै। महादेव थान जाने बाटो चाहिँ खोलाहरू चाहिँ हेर्न सक्नुहुन्छ, माथि माथि खोला पनि रहेछ। बाटो चाहिँ अलिक खोलाको बाटो हुँदै जानुपर्ने रहेछ। यसरी जाँदैछ हामी चाहिँ। सबैजना खोला तर्दै बाटोघाटो यस्तो छ है, माथि माथि जाँदैछु। ल पेमा देख्यौ? हेलो, बिस्तारै बिस्तारै।
केही हुँदैन नानी, त्यहाँबाट नुहाउने हो, नुहाउनु पर्छ।
ओ
एकचोटि डुब्ने हो त्यही।
पानीले भिज्यो। ए बाटोमा एकदम सुन्दर झाडी हेर्न सक्नुहुन्छ, खतरा पुरै आक्लो नक्लो छ। यतातिर चाहिँ सानो सानो फुच्ची नानीहरू जाँदैछ, एउटा भान्जी एउटा नातिनी। बाटोको अवस्था एकदम ढुङ्गै ढुङ्गा, ढुङ्गै युगको बाटो हिँड्नुपर्छ। अनि पाखातिर चाहिँ भिरै भिर छ। खोलाहरू पनि एकदम सुन्दर देखिने रहेछ, कलकल कलकल बगिरहेको छ रहेछ, कलकल कलकल बगिरहेको छ। मामाहरू यतातिर आउँदै हुनुहुन्छ। भगवान थानमा चाहिँ आइपुग्यो है। हनुमान हो, हनुमानलाई ढोकराउँ न। भर्याङ पेमा चाहिँ खस्छ लो, अरू नखसेन बिस्तारै। बाटो चाहिँ एकदम भिआइपी खाली छ। फाइनली गाइज हामी चाहिँ यतिखेर आइपुगेको छ। यतातिर हुनुहुन्छ सबैजना, यतातिर पुरै प्रसादहरू सब किन्न पाउने रहेछ। यतातिर हुनुहुन्छ सबैजना। यतातिर चाहिँ सामानहरू बेच्ने मान्छेहरू रहेछ। अनि तल चाहिँ खोला हेर्नु सक्नुहुन्छ। यो खोला उतापट्टि नुवाकोट, यतापट्टि धादिङ हो। धादिङ र नुवाकोटको सिमाना पर्ने गर्दछ।
फाइनली गाइस हामी पुगिसक्यौँ।
अनि
फाइनली गाइस हामी मन्दिर पुगिसक्यौँ।
यतिखेर चाहिँ मन्दिरको दर्शन गर्न आइपुगिसक्यो। मन्दिर चाहिँ हल्का माथि रहेको छ, हामी चाहिँ हल्का तल नै हो। यतिखेर चाहिँ माथि माथि जाँदैछु। मन्दिर चाहिँ आइपुग्यो। अनि पूजापाठ गरेर आउँदै हुनुहुँदो रहेछ कति मान्छेहरू चाहिँ। हामी पनि जाँदैछु। बाटो चाहिँ हल्का पानी पानी रहेछ। पुल सुल नै बनाएर रहेछ पहिलाभन्दा। अनि यहाँ चाहिँ मान्छेहरूले पौडी खेल्ने गर्दछ। दिदी मामाहरू सबैजना आउँदै हुनुहुन्छ। अनि यतातिर पूजापाठ गर्दै हुनुहुन्छ है सबैजना। अनि यस्तो पुल बनाउनु भएको रहेछ। पहिला हामी आउँदाखेरि यस्तो थिएन, उतापट्टिबाट यो बाटोबाट आउने गर्थ्यो। भर्खर भर्खर बनाएको रहेछ। अनि मन्दिर हेर्न सक्नुहुन्छ, महादेवथानको मन्दिर। मामा यतातिर आउँदै हुनुहुन्छ। यो चाहिँ भेटीद्वारा निर्माण पुल रहेछ। यहाँ मम्मीहरू आउनै बाँकी छ, त्यही भएर म चाहिँ अहिले नै अलिक छिटो जाँदिनँ, मम्मीले पर्खेर बस्छु। हामी चाहिँ सँगै जानुपर्ने हुन्छ। चप्पल सप्पल फुकालेर जानुपर्ने रहेछ यहाँबाट चाहिँ। म चाहिँ हल्का मम्मी आउनु भएको छैन, मम्मी आएपछि मात्र जाने हो। सबैजना आउनु भएको छ है। देखेर देखे छैन। फाइनली गाइज जुत्ता सुत्ता फुकालेर अब यहीँ माथि नुहाइ धुवाइ गर्नु पऱ्यो अलिअलि। अनि पछि पूजापाठ गरेर निस्किनुपर्छ हामी चाहिँ। ल जाउँ, हामी तिनजना जाने हो के। ल जाउँ, त्यही हो। जाउँ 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 जाउँ, उता बिचमा के, यहीँ हो यहीँ हो। राम्रोसँग धुने है।
लुग्री धुनुपर्छ।
हेलो गाइस, हामी धोइरा।
हेलो गाइज, यो तपाईँ उता जाने यो त्यतै हो। पुरा क्राख्रु के क्रादार मख्रु बुझ्यो क्राख्रु स्वयम्भू युग मुजु मर्खु हुँदा धर्म
खाने मुटुमा
सुर्या त पूजा आसेन भाइ सुबा। मम्मी चाहिँ यतातिर कपाल धुने भनेर भन्दै हुनुहुन्छ। सबैजना पूजापाठ गर्दै हुनुहुन्छ है। यतातिर हुनुहुन्छ सबैजना। मम्मी चाहिँ यहीँ हुनुहुन्छ है, पूजा गर्दै, पूजा गर्नको लागि चाहिँ कपाल धुने भन्दै हुनुहुन्छ। खाना यार बसे ल तालो मम्मी। मन्दिर चाहिँ यस्तो छ है, पहिलाभन्दा एकदम परिवर्तन भएर रहेछ। यो मन्दिरहरू बनाउनु भएको रहेछ, यो जस्तो हाल्नु भएको रहेछ। म 5-6 वर्ष जति भयो होला यहाँ नआएको, अझ फर्स्ट टाइम एकदम परिवर्तन देखेँ। तर अलिकति यो यिनीहरू चाहिँ अलिकति व्यवस्थित ढङ्गले राखेको भए चाहिँ अनि राम्रो हुन्थ्यो कि। हुन त पूजापाठको सामग्री पुरा थाल्नु भएको रहेछ। दिदीहरूले यसरी पूजापाठका सामग्रीहरू मिलाउँदै हुनुहुन्छ पूजा गर्नको लागि। सबैजना हुनुहुन्छ गाउँको। अनि उतातिर दिदीहरू आउँदै हुनुहुन्छ, अझै सबैजना हुनुहुन्छ। मम्मी यतातिर आउँदै हुनुहुन्छ। मम्मीले पूजाको सामग्रीहरू मिलाउँदै हुनुहुन्छ है। यतातिर चाहिँ सबैजना हुनुहुन्छ यतिखेर। ठुलो मम्मीहरू नि हुनुहुन्छ। तासुङ ल ल ल ए आएन। धानझोरामा चाहिँ यसरी छ है। कान्छा हाई गरिदेऊ, हाई गर। के भने अरे? ए सबैजना हुनुहुन्छ, माथि माथि हुनुहुन्छ सबैजना। ल ल ल बसौँ। अब चाहिँ पूजा गर्नको लागि जाँदैछ है। हामी चाहिँ यतातिर नुहाउँदै हुनुहुन्छ पूजा। ल मा सेको सेको अनि बजाइदिउँ। ओम नमो फोटोसोटो खिच्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ है। अनि भित्र पूजापाठ गर्दै हुनुहुन्छ। दिदीहरू नि सबैजना हुनुहुन्छ यतातिर। चण्डिका यस्तो रहेछ भित्र चाहिँ सब पूजापाठ गर्दै हुनुहुन्छ। मम्मी नै हुनुहुन्छ त्यहाँ। कोही तलतिर नुहाउँदै हुनुहुन्छ। भित्र चाहिँ यस्तो अवस्था हुनुहुन्छ है। सबैजना। म पनि भित्र आइसक्यो। पुरेत भा के मान्ने हुनुभयो मिसेल है पुरेत आएन।
दिदीहरू यतातिर हुनुहुन्छ। यता यता देख्ने गरी ल है पेमा यो हेर्नु
छेक्यो।
सिधा देख्ने गरी ल, अनुहार देख्ने चलाइदिन्छ। अर्को अब चाहिँ पूजापाठ गरेर अब यो झुलाउन लागिरहेको छु। देख्ने गरी ल, सिधा अनुहार देख्ने गरी
ल, तपाईँले त दुध हालेको त देखेँ देखेन मान्छेले छेकेर।
छैन, अनुहार देख्ने गरी अनुहार। अर्को तातो पऱ्यो कि अनुहार देख्ने।
मेरो साथी गइसक्यो।
अब पुग्छ हामी, त्यही हो जाने। मामाहरू आउनै बाँकी छ। कि तार्नु तार्दैन तल तार्नु
देखिरह।
ल भयो भयो।
भयो, रोक्नु रोक्नु थिच्ने।
धन्यवाद धन्यवाद प्रेमा। सिन्दुर जी, सिन्दुरमा चाहिँ के बिमा ल सबै कुरा चढाइसक्यो। अब मामाले यसरी पूजापाठ गर्दै हुनुहुन्छ, मन्त्र गर्दै हुनुहुन्छ। खै दाजु ठिक छ मेस ल ख्यापिने गाँदैन गाँदैन ख्यापिने ख्यापिने ल खै दाजु हजुर ख्यापा त उजुम भयो भयो। न तीनवटा चढाइसक्यो। दिदीहरू यतातिर हुनुहुन्छ, ठुलो मम्मी नै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
ब्रो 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 भाउजू पनि जाँदै हुनुहुन्छ पूजा गर्नलाई। ठुलो मम्मी आउँदै हुनुहुन्छ यतातिर। डोङ लाग्ने नाङ्री सेको ताकिन्यो। यतातिर पूजापाठ गर्दै हुनुहुन्छ। दिदीहरू सकेर यतातिर चाहिँ सकेर आउनुभएको रहेछ। भेनाहरू, भेना भन्ने कि जोइ भन्ने जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ भित्र पूजा गर्नको लागि। How are you? यतातिर चाहिँ नरिवल फुटाउँदै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ, फुटाउँदै चढाउँदै। सानो नानीले फुटाउँदै हुनुहुन्छ, भान्जीले फुटाउँदै हुनुहुन्छ। भान्जीले फुटाउन नसकेर अब दिदीले फुटाउन लाग्छ। यसरी गर्दै हुनुहुन्छ। सबैजना पूजापाठ गर्दै हुनुहुन्छ। अब हाम्रो पनि पूजापाठ गर्नै बाँकी छ, उतापट्टि गरेर अब यतापट्टि बाँकी छ अझै पनि। मम्मी उतातिर पूजाका सामग्रीहरू निकाल्दै हुनुहुन्छ अनि दिदीहरू चाहिँ सकेर यसरी बसिरहनु भएको छ। माथितिर खोलाहरू हेर्न सक्नुहुन्छ। यो पुलहरू निर्माण गर्नुभएको रहेछ पछि, पहिला आउँदाखेरि थिएन। अनि यता हेर्न सक्नुहुन्छ शिवजीको शिवलिङ्ग चाहिँ यता रहेछ, एउटा मात्र रहेछ यहाँ चाहिँ शिवलिङ्ग। ल त नि अब सब पूजापाठ सकेर अब पारिपट्टिको यो चाहिँ धादिङ साइडको होला सायद, अनि यतापट्टि चाहिँ नुवाकोट साइड हो। यतापट्टि शिवजीको मूर्तिहरू रहेको छ भने यतापट्टि चाहिँ पार्वतीको रहेको छ। शिवजी र पार्वतीको मिलन यो खोलाले पनि यो वारी पारी गरेर लपसप परेर गराएको थियो, सम्बन्ध चाहिँ जोडिएको थियो भन्ने धारणा छ, मूल्य मान्यता छ। अब शिवजीको पूजापाठ सबै सकेर अब पार्वती साइडमा आएको छ। यो चाहिँ नुवाकोट साइड हो। यो खोलाले छुट्याएको छ, दुई जिल्लाको अन्तर्मिलनलाई जोडिएको पनि छ। यो शिवजीको मन्दिर हो भने यतापट्टि चाहिँ नरिवल सरिवल फुटाउने यो चाहिँ पार्वती यतापट्टि साइडमा भन्ने सुनेको थिएँ मैले चाहिँ। ल नरिवल गाँची पुङ मात्रै चढाइदिन्छौँ।
नै पैसा जरुरी।
ज्याम
ल है, हाम्रो बाबुले नरिवल चढाइँदैछ, नरिवल फुकेछ हाम्रो जेठो छोरोले। हामी आज महादेवथानको देउतामा आछ, राम्रो भयो त।
चढाइदिए। मम्मी पनि यसै चढाउँदै हुनुहुन्छ।
धुप सम्भव छ मराबिङ्गे 3वटा धुप दिनु त। 3वटा धुप पाइसक्यो, अब धुप बाल्नु पर्ने छ। अब चाहिँ यो चढाउनु पर्ने हुन्छ, यहीँ चढाउनु। दिदीहरू पनि यसरी माइजू दिदी मामा सबैजना। मामाले फुटायो है नरिवल चाहिँ।
नरिवलमा पानी नभएको धुप राख्यो। के नि हुन्छ कि यो
है आमा मैले पनि चढाइदिएँ। यतातिर रहेछ है। देवताहरू चाहिँ यतातिर नै रहेछ, सबैतिर दर्शन गरौँ। दर्शन सर्शन गरेर अब यस्तै हो। अब चाहिँ फाइनल्ली यहीँ होला सायद। यता चाहिँ दानपेटिका रहेछ। यो दानपेटिकामा धेरै सहयोग गर्न त सक्दिनँ, अलिअलि भए नि यो मन्दिरलाई सहयोग दान गरिदिउँ। पैसा पनि झऱ्यो। अब यो दानपेटिकामा चाहिँ धेरै चाहिँ दान गर्न सक्दिनँ, 100 रुपियाँ भए नि हालिदिन्छु म। ल यत्र गयो। अनि मम्मीले घी किन भयो, घी एउटा एउटा रहेछ, मम्मीले दिनुभएको यो है।
माधु
सुङ्ग्यान थिएँ बाबा
चाहियो त हो हाल्नु
यहाँ त पछि खाइ गर
आइए 100 रुपियाँ।
चढाइदिनु भयो रहेछ। यतानिर रहेछ। निकै फाइनली गाइज सबैतिर यो वरिपरि सबै ठाउँतिर पूजापाठ सकिसक्यो। यसरी
सानो मामा हाई गर्छ।
हाई गरिदियो। यतातिर चाहिँ नुहाइ धुवाइ गर्दै हुनुहुन्छ सबैजना। अनि
त्यो
यतातिर नुहाउँदै हुनुहुन्छ सबैजना, हेर्न सक्नुहुन्छ। ठुलो मम्मीहरूले पूजापाठ गर्दै हुनुहुन्छ, यतातिर हुनुहुन्छ सबैजना। दिदी यता यता जाँदै हुनुहुन्छ।
नरिवल हुजुरी दिपा दिदी यता जाँदै हुनुहुन्छ। दिदीहरू यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ। सबै मन्दिरहरूलाई ढोके अनुसार अब गणेश मन्दिरलाई पनि ढोक्नु पर्यो। ठुलो मम्मी र भाउजूले चाहिँ यतातिर पूजापाठ गर्दै हुनुहुन्छ। अनि यहाँ माथितिर चाहिँ
खाएछ।
फेरि चाहिँ हुनुहुन्छ। को आयो दुईजना?
खायो।
के के नाम भन्थ्यो त?
मेरो नाम पेमा, मेरो नाम सन्जिता हो।
हो।
Bye bye.
Finally guys पूजापाठ सबै सकेर यतातिर हुनुहुन्छ गाउँतिरका मान्छेहरू सबैजना। अब चाहिँ हामी पूजापाठ सबै सकेर अब तलतिर झर्नेछौँ। खाजासाजा खाएर जानुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। यहाँ मात्र बसेर हुँदैन, माटो हल्का जस्तो छ। हेर्न सक्नुहुन्छ गाउँको मान्छेहरू यतातिर हुनुहुन्छ सबैजना। हामी पनि जाँदैछौँ। अब चाहिँ पूजापाठ सबै सकिसक्यो। दिदीले चाहिँ यसरी टिका लाउँदै हुनुहुन्छ है। पानी कम भएछ के हो हजुर?
जय होस्, रोगहरू कष्टहरू हर्न होस्, धुवाँबाट शान्ति होस्, पानीबाट शान्ति होस्। ओम नमः शिवायले रक्षा राखोस्, लिङ्गेश्वर महादेवले रक्षा राख्नुहोस्। मनोकामना कार्य सफल होस्। छोराछोरीहरूको पनि पढाइ लेखाइ ज्ञान प्रसिद्धि आओस्। नयाँ साल नयाँ वर्षको राम्रो होस् है। जय जय होस्।
मम्मीले अब चाहिँ टिका लाउँदै हुनुहुन्छ यतातिर।
जय होस्, रोगहरू कष्टहरू हर्न होस्, पानीबाट शान्ति हजुरले मनको आशा कार्य सफल होस्। नयाँ साल नयाँ वर्षको पनि राम्रो होस्। यो वर्षलाई भइहाल्यो, अगाडि वर्षको राम्रो होस्। आशा पूरा होस्। जय होस्, रोगहरू कष्टहरू हर्न होस्, पानीबाट शान्ति होस्, पानीबाट शान्ति होस्। ओम नमः शिवायले रक्षा राखोस्, लिङ्गेश्वर महादेवले रक्षा राखोस्। रोगहरू कष्टहरू हर्न नयाँ साल नयाँ वर्षको राम्रो होस्। हजुरले जय होस्, कल्याण होस्, मङ्गल।
टिका पनि लगायो। अब यतातिर फोटो खिच्दै हुनुहुन्छ सबैजना। म चाहिँ यहीँ छु। मान्छेहरूको आगमन भर्खर हुँदैछ। हामी चाहिँ अलि बिहानै आएर अलि छिटो भएछ। आउने क्रम जारी छ अझै पनि मान्छेहरू। अनि यो साइडमा खोला छ भने माथि चाहिँ पुरै भिड छ। सबैजना जाँदै हुनुहुन्छ यसरी। अब चाहिँ यहाँतिर आइसक्यो। खानेकुराहरू चाहिँ तयारी अवस्थामा राख्नु भएको रहेछ। यतातिर।
यता चाहिँ खानेकुराहरू अनि भगवान्को प्रसादहरू चाहिँ पाउने रहेछ। यतातिर मोमो चौरी बोलाउँदै हुनुहुन्छ मोमो खानलाई। यतातिर चाहिँ नुहाइ धुवाइ रहेछ पुरै। मोमो अब मोमो यसो अलिअलि भयो भने मोमो खाऊँ भनेर यसो मोमो चाख्न लाग्यो।
खाना
खैमा चेक कि म्याङ जागे
ल कि कुमेन अर्को के किन्नु वा
मोमो जागे कस्तो रहेछ? ओइ मिठो रहेछ।
लिनु त सर, लिनु त दिदी। अर्को नि हो।
मलाई हाल्नु त
ए कति हाल्नु सर?
एक प्लेटै हाल्नु। टाउदावा हालेन। यता बन्दुक हेर्न सक्नुहुन्छ, निशाना लाइट
कहाँ हो मेन्टेनेन्स छैन?
हजुर छैन,
यस्तो बेच्नु पाइन्छ?
पाइन्छ। भन्सार पास भएपछि त पाइहाल्यो नि। भन्सारतिर ल्याएको त्यस्तो हुन्छ।
यहाँ माथि गाउँतिर कामीहरूले बनाउँछ बन्द त जम्मै समातेर लान्छ यार।
होइन, त्यो त ब्यालिस्टिक त पाइयो, यो त एन्टी ब्यालिस्टिक भयो नि त। ब्यालिस्टिक चाहिँ पाइएन।
अनि त्यसै पो राख्ने यो
अनि यो लेजर लाइट भयो,
लेजर बत्ती
लाखलाई।
कति गर्नुभएको छ
क्या?
ए
ए उसले हेर्छ त्यहाँ।
टार्गेटमा, टार्गेट पोइन्ट गर्ने।
यो के पक्दैन,
अनि यो फर्क भयो।
यो फाटिन्छ यो पक्रिले।
यो चाहिँ फाटिन्छ, यसलाई चाहिँ अलिक सेफ्टी ठाउँ हान्नुपर्छ। फेरि यसको चाहिँ डबल पावर हुन्छ क्या, यो सिङ्गल भयो,
ओहो
ए हो
रबर टाङ्सी फेरि डेन्जर त है।
मैले हेर्नु पर्दैन, हान्नु पर्दैन।
फायर हुन्छ कि मान्छेहरू घाइते हुन्छ, लाग्यो फर्क्यो भने होइन, पावर पढाउनु भन्ने चाहिँ एकदम पावर हुन्छ।
पावर त
सिङ्गलमा त त्यति सब जाँदैन होला नि त पावर होइन?
ढुङ्गाहरू हाल्दा मिल्दैन?
चराहरू कालीहरूलाई त मिल्छ, ढुङ्गा नि मिल्छ, तर यही
ढुङ्गा पनि मिल्छ नि।
मिल्नु पर्यो।
साइजको चाहियो।
सानो त्यही साइजको
तर के हुन्छ भने यो ढुङ्गाले चाहिँ टार्गेट जाँदैन, किनकि ढुङ्गा हावा यसको प्रेसर र हाम्रो एटमोस्फियर त फरक हुन्छ नि।
फरक हुन्छ।
यो वेट हुन्छ, त्यो वेट हुन्न।
अनि त्यो वेट नभएपछि त्यसले चाहिँ घुमाइदिन्छ कि हाम्रो एटमोस्फियरमा,
जस निशाना ठाउँमा जाँदैन भन्ने।
ठाउँमा जाँदैन।
हेर्नु यहाँबाट दुर्बिन
अर्को चाहिँ यहाँ टेलिस्कोपवाला पनि हुन्छ,
ए
यहीँभित्र लेजर हुन्छ।
यो चाहिँ लाइटवाला, त्यो दूरबिनवाला।
यो चाहिँ यसमा चाहिँ स्कोप हुन्छ,
अनि मी चाहिँ च्यामा किन मराङ बाहिर आमराङ मरिङ के मी चाहिँ च्याब निशाना होइन, मिरी चाहिँ अनि निशाना मराङ बा।
ए मिजो ठ्याक्क।
रातो डट भन्छ नि,
यतातिर बाल्नु पारी त देख्दैन।
होइन देख्दैन। यसले चाहिँ हामीले टार्गेट पोइन्ट यसले सेट गर्ने, टार्गेट पोइन्ट यो
ए रातो रातो छ, रातो डट त्यही हो त्यो पोइन्ट। त्यो बत्ती बलेको ठाउँमा उ गर्नु
यसले चाहिँ हाम्रो बाहिर हामीले मात्रै देख्छौँ।
अनि के चार्जर कि के हो? ब्याट्री केबाट बल्ने?
ब्याट्री
ब्याट्री
ठ्याक्क सोचे चाहिँ यहाँ चाहिँ पोइन्ट किन मराङ भयो कि बाहिर आमराङ होइन, यो चाहिँ अनि टार्गेट पोइन्ट मराङ भयो कि
है ए देख्दो रहेछ।
यो चाहिँ एकदम नै राम्रो खाले। धेरै दुःख दिएछ नि त बाँदरले त, त्यसो हुनाले अत्याधिकै गरेको नि। घर घरमा आएर बासै गर्न थालिसक्यो।
एक हात त यहाँ सुमाउनु एउटा ए यहाँ म त यो नदेखिरहेको कि।
हजुरहरूको घर गाउँमा दुःख दिएछ भने लिएर जानुहोस्, यो तपाईँहरूकै लागि भनेर लिएर आऊ।
यसको प्राइस चाहिँ कसरी हो?
यसको गनको मात्रै चाहिँ तपाईँलाई 7.5 आउँछ, कम्बो प्याकेजको चाहिँ 10,000 रुपियाँ।
10,000 पर्छ है?
10,000 होइन, अनलाइनवाले 13.5 बेचिरहेको छ। तपाईँले अनलाइनमा देखिन्छ यस्तो भिडियोहरू, सोध्नुहोस् प्राइस 13.5, 14 हेरी हेर्छ।
मसँग योभन्दा पावरफुल पनि छ अझ। एउटा 17.5को जाने छ, एउटा 23.5 जान्छ, त्यो चाहिँ बँदेलहरूको लागि हो। तपाईँ बँदेलवालाको चाहिँ तिर लाग्छ। अनि सरकारले अनुमति दिएको, मार्न अनुमति दिएको कुराहरू मार्न पाइयो। तपाईँले बाँदरलाई र बँदेललाई एक वर्षको लागि मार्न पाइने भनेर सरकारले घोषणा गरेको छ।
यो बेच्न नि पाउँछ है यस्तो?
पाउँछ, बेच्नु नपाउने त म यहीँ कति पुलिसहरू आइरहेको हुन्छ, पुलिसहरूलाई नै सिकाएर पठाइरहेको हुन्छु मैले।
त्यो पनि होला सायद।
अनुमति नभए त्यो बेच्नै पाइँदैन।
मैले भन्सार तिरेर ल्याएपछि त पाएँ।
त्यो पनि हो, त्यही हो नि, त्यही अनुसार कर सर तिरेर भन्छ र।
करै तिरेर 235बाट त मलाई भन्सार कर लिन्छ उसले राज्यले। त्यस्तो छ।
ल
हजुरहरूलाई आवश्यकता पऱ्यो भने हेरेर जानुहोस्, बहुत राम्रो छ यो, प्रभावकारी पनि छ। यो मिसयुज गर्नु भएन तपाईँले।
बाँदर हो।
बाँदरको लागि, बँदेलको लागि, बँदेललाई चाहिँ छुट्टै छ, यो चाहिँ स्पेसली बाँदरको लागि हो।
ल कसैलाई यस्तो चाहिन्छ भने यो दाइकोमा आएर किन्न सक्नुहुन्छ है।
धेरै राम्रो छ यो। ल हजुरहरू कसैलाई चाहिँ बाँदरले दुःख दिएको छ, मलाई बाँदर खेती किसानी जोगाउनु छ भन्ने लाग्छ भने आउनुहोस्।
ल हस्, धन्यवाद। ल दाइ जानकारी दिनुभयो।
ल धन्यवाद, हजुरले पनि यो विषयमा राखिदिनु भयो।
ल ल ल
तातो हालिदिन्छु आमा। जेरी समोसा तातो खानु न, बिहान तरकारी भएको सामान लाने हो।
त्यो
2 मिनटमा तातो गरिदिन्छु। एउटाको 2500, टाढाको 100 रुपियाँ।
साह्रो नलाने।
खै दुईवटा तातो गरिदिन्छु ल, 2 मिनट 2 मिनट तातो गर्नु। यो खानालाई म अहिले खाँदा राम्रो हुन्छ क्या त्यहाँ रास्तामा। गुड मर्निङ हो कि क्या अरे के
रियानी आएर
के उडाउनु नि
त्यस्तै लाग्यो। भरे बेलुका बेलुकातिर त उडाउँछ होला।
भरे भरे चाहिँ होइन, त्यस्तै बेला। हिजो पनि भुइँ बतास आएको थियो, आज त त्यही
तपाईँहरूको सामानहरू उडाउँदैन?
के उडाउनु, बेलुका राखेर यहाँ जाने हो।
तपाईँलाई नै उडाउला जस्तो छ जान हेर्दाखेरि।
उडायो हावाले हो।
फाइनली गाइज, म चाहिँ यो ठुलो ढुङ्गामाथि बसिरहेको छु। यो महादेव थानको माथि खोलाको बिचमा रहेको ठुलो ढुङ्गामा बसिरहेको छु। यहाँ माछा पनि रहेछ है, माछा ठुलो ठुलो माछाहरू चाहिँ यहाँभित्र छ है। माछा चाहिँ कहाँनिर छ हो? यहाँतिर रहेछ माछा। माछा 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 भनेको भ्यागुतो पो रहेछ। मम्मीहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ तलतिर। बाटो एकदम साँघुरो छ अनि निर्माणको कार्य पनि यतातिर भइरहेको रहेछ। यहाँ चाहिँ मेरो विचारमा यो चाहिँ हिँड्ने बाटो बनाउन लाग्नु भयो होला। बर्खामा पनि हिँड्नलाई यो खोलाले गर्दाखेरि अलिक गाह्रो हुन्छ नि त नि हिँड्नलाई, त्यही भएर बनाउनु भयो होला, दामी बनाउनु भएको रहेछ। खोला चाहिँ यसरी बगिरहेको छ है, यहाँ हेर्नु होला। यो पौडी खेल्ने ठाउँ, पौडी खेल्नलाई गजबको ठाउँ छ यहाँ चाहिँ। यतातिर चाहिँ माछा मार्दै हुनुहुन्थ्यो। माछा चाहिँ धेरै भेटे जस्तो छ है। माछा चाहिँ धेरै नै भेटे जस्तो छ। अब पकाएर खानुपर्छ। दिदीहरू उतापट्टि हुनुहुन्छ। माछा भेट्यो? यहाँ चाहिँ कुसँग स्याप त ल बरु।
के बहिनी?
माछा
ए
माछा माछा भ्यागुतो त्यही मे।
हुजु सोलेन डुब दिलाको। अहिले माछा खोल्छ, अब खोज्छ।
एउटा जुत्ता त चाहिएको थियो। बिर्को लाउँदा त के होला है?
आयन माछा।
माछा छैन, माछा। तिमी हात गर, हात हात। हुन्न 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 हुन्न।
छैन छैन,
माछा।
छैन,
ए यहाँ भित्र छ माछा।
माछा छैन। सानो बहिनीहरू चाहिँ यतातिर जुत्ता लगाउँदैछ एकजना, एकजना चाहिँ आउँदैछ। अनि सबैजना यतातिर हुनुहुन्छ। यतातिर पानी अमला टिप्दै हुनुहुन्छ। पानी अमला खानुहुन्छ भने यतातिर छ है। पूजापाठ गरेर सबैजना आउँदै हुनुहुन्छ।
किन फेरि कति पाइरमा हाल्नु?
सबैजना अब चाहिँ तलतिर जाँदै हुनुहुन्छ लाइनबद्ध रूपमा।
ठिकै छ कि यार।
Yeah.